नमस्कार, कार्यक्रम न्यायिक डबलीमा यहाँलाई हार्दिक स्वागत छ। म श्रीधर उपाध्याय। कार्यक्रम न्यायिक डबलीमा हामी न्याय सम्पादनका प्रक्रियामा चर्चा गर्ने गर्छौँ। विशेष गरी गैँडाकोट नगरपालिकाले न्यायिक समिति अन्तर्गत गरेका काम कार्यवाहीका कार्य सम्पादनका सन्दर्भमा हामीले छलफल र चर्चा गर्दै आइरहेका छौँ। र आजको श्रृङ्खलामा आज हामीसँग छलफलका लागि हुनुहुन्छ न्यायिक समितिका सदस्य द्रोण वन। द्रोणजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद छ।
अब यहाँ न्यायिक समितिको सदस्य पनि हुनुहुन्छ।
हजुर।
अब जनप्रतिनिधित्व स्वाभाविक रूपमा रहनु नै भयो।
हजुर।
अनि कसरी काम के कस्तो भइरहेछ अहिले न्यायिक समिति अन्तर्गत?
श्रीधरजी, अहिले अब यो बिचको पिरियड चाहिँ हामी यो लामो समय बिदा पनि भयो। दसैँ तिहारको बिचमा त्यति हामीले आफूले चाहिँ गरेका छैनौँ। यद्यपि योभन्दा पहिलापट्टि हामीले आफूले आफ्नो नगरभित्रका दैनिकी कामहरू, मुद्दा मामिलाहरूको विषयमा चाहिँ हेर्ने र काम अगाडि बढाउने र अलिकति हिजोभन्दा आज अलि चाप पनि भएको छ। त्यसले गर्दाखेरि त्यसलाई पुराना मुद्दाहरूलाई पनि हामीले चाहिँ लैजानुपर्ने अवस्थाहरू चाहिँ छ। त्यतैतिर ध्यान चाहिँ गएको छ।
अब यो न्यायिक समिति भनेको चाहिँ के हो? यो एकदमै सर्वसाधारणले बुझ्ने एकदमै सरल भाषामा बताइदिनु न, यो के हो यो न्यायिक समिति भनेको?
एकदमै राम्रो क्वेसन गर्नुभएको छ कि यो हामी यो न्यायिक समिति नेपाल सरकारले निकै पिछडिएका गाउँघरमा थिचोमिचोमा परेका, अदालतसम्म जान नसक्ने अथवा अरू कसैबाट थिचोमिचो भएका, अदालतमा जाँदाखेरि कानुनको पाटो मात्रै हेर्ने, कानुनले जे भन्छ त्यही फैसला हुने र व्यवहारिकता चाहिँ नहेर्ने र त्यो यी अवस्थाहरूले गर्दाखेरि अहिले नेपाल सरकारले एउटा यो पाटोलाई रोजेर न्यायिक समितिको गठनको प्रक्रिया अगाडि सार्यो। र यसले गर्दाखेरि के छ भन्नुहुन्छ भने असाध्यै मैले आफूले नजिकबाट मैले आफूले हेरिराखेको छु र समितिमै छु। यसले असाध्यै गहिराइमा गएर हामीले आफूले खोतल्छौँ र हामीलाई के थाहा पनि हुन्छ भने गाउँमा कुन ठाउँमा को अन्यायमा छ, कसरी अन्याय परेको छ र यो अन्यायलाई हामीले न्यायमा लैजानुपर्छ भन्ने किसिमका कुराहरूलाई खोदाल्न सक्छौँ। र अर्को कुरो हामी के पनि गर्छौँ भनेर भन्दाखेरि हामीबाट सम्भव कतिसम्म हुन्छ र हेर्छौँ र हामी छिमेक बुझ्छौँ, हामीले टोल सुधार समिति बुझ्छौँ, हामीले अन्य राजनीतिक दलका साथीहरूलाई पनि बुझ्छौँ हामीले। किनभने यो अब यहाँलाई थाहा छ अहिले नेपाली कङ्ग्रेसको सरकार छ यो नगरमा भन्ने किसिमको कुरो सबैलाई जगजाहेरै छ र त्यो भित्र कतै मतलब एकलौटी ढङ्गबाट गर्छ कि भन्ने पनि हुन्छ। त्यसले गर्दाखेरि अन्य राजनीतिक दलका साथीहरूलाई पनि हामीले सोध्छौँ, हामीले बुझ्छौँ। बुझिसकेपछि यसको निराकरणतिर हामी लाग्छौँ। र अर्को पाटो के छ भन्नुहुन्छ भने केही साथीहरू अथवा केही सर्वसाधारणहरू अहिले पनि अल्मलिनु भएको छ। हामीले भन्दै गर्दाखेरि पनि अब यो असाध्यै लोकप्रिय मिडिया विजय एफएम 101.6 ले पनि धेरै प्रयत्नहरू गरेको छ। धेरै न्यायिकका कुराहरूलाई न्यायिक डबली मार्फत हुन्छ, व्यक्तिगत कुराहरूबाट हुन्छ, अगाडि सारेको छ। यति गर्दा गर्दाखेरि पनि केही अझै वास्तविक कुरा के हो नबुझेर आउनु भएको पनि छैन। र यसलाई हामीले धेरैचोटि बुझाउने प्रयत्न पनि गऱ्यौँ। हामीले आफूले चाहिँ अब के मान्य जिल्ला न्यायाधीशहरूलाई पनि लिएर हामीले आफूले यसलाई चाहिँ गऱ्यौँ, कानुनविदहरूलाई लिएर पनि हामीले यसको विषयमा बुझाउने कोसिस गऱ्यौँ र पब्लिकली पनि गयौँ हामीले। अब टोल टोलमा त्यो टोलको साथीहरूलाई जिम्मा दिएर त्यहाँबाट वडा वडामा एउटा न्यायिक सचेतना कार्यक्रम भनेर पनि लिएर गयौँ।
अब यो न्यायिक समिति भनेको चाहिँ यो नगरपालिकामा एउटा न्याय सम्पादन गर्ने एउटा समिति छ।
एकदम।
र आम सर्वसाधारणले म चाहे त्यो परिवारभित्र होस्, चाहे त्यो सामाजिक गतिविधिको काममा होस्, म अन्यायमा परेको छु जस्तो लाग्ने महसुस गरेको खण्डमा चाहिँ ल त्यहाँ गएर चाहिँ उसले चाहिँ आफ्नो म अन्यायमा परेको छु भनेर आफ्नो कुराहरू राख्ने ठाउँ चाहिँ न्यायिक समिति हो।
एकदमै हो, एकदमै हो। त्यसमा के छ भन्नुहुन्छ भने हामीसँग 18वटै वडामा यसको संयन्त्र छ। प्रत्येक वडामा 5 जनादेखि 7 जनासम्मको न्यायिक त्यो के भन्छ साथीहरूले त्यहाँ चाहिँ काम गर्नुहुन्छ, वडामै काम गर्नुहुन्छ।
प्रत्येक वार्डमा त मेलमिलाप केन्द्र भयो, मेलमिलाप केन्द्र भयो।
त मेलमिलाप केन्द्रका साथीहरूलाई पनि हामी के भन्छौँ भने तपाईँहरूले कुन टोलमा कहाँ के भएको छ त्यसलाई चाहिँ तपाईँहरूले आफूले चाहिँ राम्रोसँग वाच गर्नुहोस्, हेर्नुहोस्, हिंसामा पर्न नदिनुहोस्, महिला हिंसा हुन नदिनुहोस्, बाल हिंसा हुन नदिनुहोस्, थिचोमिचोमा पर्न नदिनुहोस्। तपाईँको चाहिँ यो बाल शोषणका कुराहरू छन्, ज्यामी लगाउने किसिमको काममा बच्चाहरूलाई प्रयोग गर्ने किसिमको कुराहरू छन्, तिनीहरूलाई तपाईँहरूले हेर्नुहोस् भनेर पनि हामी भन्छौँ। र त्यसरी
जस्तो प्रत्येक वार्डमा मेलमिलाप केन्द्र छ, मेलमिलाप केन्द्रको संयोजक प्रत्येक वार्डको अध्यक्षज्यू अध्यक्ष नै हुने होइन,
होइन? होइन, मेलमिलाप समिति छ। मेलमिलाप समितिमा चाहिँ छुट्टै संयोजक रहन्छ,
छुट्टै संयोजक रहन्छ।
त्यो
सम्भवतः सबै टोल टोलमा मेलमिलापकर्ताहरू चाहिँ सम्भवतः सबै टोल टोलमा
5 देखि 7 जना हुनुहुन्छ।
एउटा वार्डमा 5 देखि 7 जना मेलमिलापकर्ताहरू।
त्यो 5 देखि 7 जना पनि कस्तो रह्यो भने हामीले 5 जना भन्दा माथि नजाउँ भनेर पनि एउटा उ गऱ्यौँ। हिजो तपाईँको योभन्दा पहिला मेलमिलाप समितिको एउटा सुरुमै यसको चाहिँ एउटा प्रक्रियाले के गराएको रहेछ भने त्यसमा लिपिबद्ध भएर बसेका साथीहरू हुनुहुँदो रहेछ। ती साथीहरूलाई फाल्न नमिल्ने, जसले रिन्यू गर्नुहुन्छ यो प्रावधान नै के छ भन्नुहुन्छ भने उहाँहरूलाई हटाउने हाम्रो प्रावधान छैन।
यो अहिले जुन हाम्रो यो राज्य पुनर्संरचना पश्चात जुन न्यायिक समितिहरू बन्यो त्योभन्दा पहिलेका
मेलमिलापकर्ताहरू हुनुहुन्छ। अहिले त्यो मेलमिलापकर्ताहरूलाई हामीले आफूले कुनै वार्डमा बढी, कुनै वार्डमा कमी र कुनै वार्डमा 1-2 जना मात्रै पनि हुनुहुन्थ्यो, त्यसलाई चाहिँ बढाएर हामीले 5 बनायौँ। तर बढी भएकाहरू चाहिँ यथावत रहनुहुन्छ।
जस्तो मलाई केही समस्या पर्यो भने चाहिँ मैले चाहिँ सिधै न्यायिक समिति अथवा नगरपालिकासम्म आइपुग्नुपर्छ कि मेलमिलापकर्ताहरू जुन टोल टोलमा हुनुभयो उहाँहरूसँग पनि मैले कुराकानी राख्न सक्छु?
राख्न सक्नुहुन्छ। त्यो जो मेलमिलापकर्ताहरू हुनुहुन्छ उहाँहरूसँग कुरो राखेर त्यहीँबाट फाइनल भयो भन्यो भने त्यहीँबाट पनि फाइनल हुन सक्छ। त एउटा मात्रै के छ भन्नुहुन्छ भने त्यसको लिखित डकुमेन्ट चाहिँ उहाँहरूले नगरपालिकामा निवेदन नदिएसम्म लिखित डकुमेन्ट बनाउन नहुने भयो। त्यसले गर्दाखेरि मेलमिलाप गराउन सक्नुहुन्छ, त्यहाँ मेलमिलाप गराउनुहुन्छ। मेलमिलाप गराइसकेपछि पनि हामी कहाँमा तपाईँको चाहिँ लिखित डकुमेन्ट गर्न पनि आउनुहुन्छ। र कोही कोही चाहिँ के छ भने यसलाई अलि राम्रोसँग बुझ्ने साथीहरू के गर्नुभएको छ, बुझ्नेहरू सिधै हामी कहाँ आउनुहुन्छ, यो न्यायिक समितिमा आउनुहुन्छ। न्यायिक समितिमा आएर तपाईँको चाहिँ निवेदन दिनुहुन्छ। निवेदन दिइसकेपछि हामीले संयोजकजीको नाम उल्लेख गरेर तपाईँले फल्नालाई भेट्नुहोस् भनेर हामीले पत्रचार गर्छौँ उहाँलाई। उहाँले चाहिँ त्यो वडामा मेलमिलाप गराउन सक्नुभयो भन्ने हो भने मेलमिलाप गराएर त्यहाँको ढाँचा हामीलाई पठाइदिनुहुन्छ र त्यसलाई हामीले प्रमाणीकरण गर्छौँ। प्रमाणीकरण गरिसकेपछि र मिलेन भन्ने हो भने यो चोटि बस्दाखेरि पनि मिल्न नसकेको हुनाले भनेर उहाँहरूले त्यो चाहिँ हामीसँगबाट गएको लेटर फिर्ता गर्नुहुन्छ उहाँहरूको रायसहित। त्यो रायसहित फिर्ता गरिसकेपछि हामीले फेरि उहाँहरूलाई बोलाउँछौँ। बोलाइसकेपछि तपाईँको के भने पुनः हामीले आफूले राखेर जुन ठाउँबाट उहाँहरूले सुरुवात गरेर छोड्नु भएको थियो त्यहीँबाट फेरि कुरो उठान गरेर हामीले चाहिँ धेरैजसो केसहरू फेरि यही नगरमा आएर पनि मिलाउने गरेका छौँ र मिलेका छ।
अब धेरैजसो कस्तो दुविधा हुनसक्छ भने म समस्यामा त छु, तर मेरो समस्या चाहिँ न्यायिक समितिमा लैजान मिल्ने खालको हो कि होइन, खासमा कस्तो खालको समस्या चाहिँ न्यायिक समितिसम्म ल्याइ पुर्याउने, कस्ता कस्ता मुद्दाहरू चाहिँ न्यायिक समितिले हेर्दैन, यो चाहिँ अलिकति स्पष्ट पारिदिनु।
होइन, यसमा यस्तो छ, मैले बुझेँ, यसमा कुनै पनि किसिमका कुराहरू हामीले हेर्दैनौँ भन्दैनौँ। हामीलाई के एउटा अथोरिटी छ भन्नुहुन्छ भन्यो भने मेलमिलाप गराउन जस्तो सुकै किसिमका कुराहरू पनि हामी मेलमिलाप गराउन सक्छौँ, तर फैसला गराउने किसिमको कुरोमा चाहिँ हामीसँग त्यो सीमित अधिकार छ। त्यो सीमित अधिकारलाई फैसला लेख्न सक्छौँ, मेलमिलाप कुनै पनि गराउन सक्छौँ। मेलमिलाप गराउने सवालमा यो ऊ भन्ने छैन। जस्तै लेनदेनको कुरा भयो भन्ने हो भने हामी 5-7 लाखसम्मको हामीले यहीँबाट छिनोफानो नै गरेर त्यसलाई चाहिँ तपाईँको न्यायिक निरूपणै गर्न सक्छौँ।
त्योभन्दा माथि जान थाल्यो भन्ने हो भने जत्रै पनि हामी करोडौँको पनि राखेर छलफल गराएर मिलाइदिएका छौँ। करोडौँ होइन, एउटा चितवनको र यही तपाईँको चाहिँ 8 नम्बर 7 नम्बरको केस झन्डै 5 करोडको एउटा केस रहेछ, जग्गा सम्बन्धी केस। त्यो केसलाई हामीले आफूले चाहिँ ह्यान्डलिङ गऱ्यौँ। ह्यान्डलिङ गरेर त्यसलाई चाहिँ मिलायौँ नै। मिलाएर उहाँहरू जो व्यक्तिले जग्गा दियो ऊ व्यक्ति बित्यो, पास पनि गरेको छ, पैसाको लेनदेनको विषयमा धेरै दुविधाहरू भएको रहेछ। धेरै दुविधाहरू भइसकेको कारणले गर्दाखेरि हामीसँग आयो। हामीसँग आएपछि चितवनको साथीहरू हुनुहुन्थ्यो। चितवनको साथीहरूलाई पनि हामीले सम्पर्क गरेर बोलायौँ। बोलाइसकेपछि उहाँहरू अदालत जानलाई तयार हुँदै गर्दाखेरि पनि हामीले राखेर यो परिस्थिति यो हो, कानुनले यो भन्छ, तपाईँहरू त्यहाँ जानुभयो भन्ने हो भने अलि यसले फरक पाटो लिन सक्छ, तपाईँहरू यहाँ मिल्दाखेरि चाहिँ राम्रो हुन्छ भनिसकेपछि उहाँहरू 3 करोड चान्चुनको मुद्दा थियो। उहाँहरू चाहिँ ल तपाईँहरू के गर्नुहुन्छ, कसरी जानुहुन्छ, यो कुरो हो हाम्रो। उहाँहरू बिचमा अदालत जाँदाखेरि जान खोज्दाखेरिको पाटो चाहिँ फरक थियो। हामीले पास गरिसकेका छौँ, के अरे उसमा पैसा बुझाइसकेका छौँ, हामी किन पैसा दिने भन्ने इगोमा हुनुहुन्थ्यो। त हामीले वास्तविक कुराहरू बुझेर उहाँहरूलाई भनिसकेपछि त्यो पैसासहित पछि चाहिँ लेनदेन गरेर उहाँहरू मिल्नुभयो। त्यसले गर्दाखेरि मिलाउन जति पनि सक्छौँ, तर फैसला गर्ने सवालमा त्यो ठुलो केसलाई हामीले फैसला गर्न सक्दैनौँ।
अब न्यायिक समितिले गर्ने भनेको त विन विन, दुवैलाई जित जितको अवस्थामा लिएर जाने मात्रै हो, होइन?
दुवै थरीलाई कन्भिन्स गराउने हो। न्यायिक कुराहरू यिनी छन्। यसलाई चाहिँ अहिले एउटा चाहिँ आधार के छ भने त्यो हुँदा हुँदा पनि हाम्रो आफ्नो न्यायिक समितिमा हामी एकचोटि छलफलमा गएका हौँ भन्यो भने अदालतले हाम्रो राय माग्छ, कुन कुरासम्म पुगेर तपाईँहरू रोकिनु भएको थियो, यसको वास्तविकता के हो भनेर। यद्यपि कुनै पनि पक्ष गएर हामी न्यायिक समितिमा गएका थियौँ, न्यायिक समितिबाट पनि यी कुराहरू भएका हुन् है भनेर पक्ष वा विपक्षले उठाइदियो भन्ने हो भने त्यसले एकचोटि अदालतले हामीलाई पनि सोधिदिन्छ,
रायको लागि
बोलाउँछ अथवा राय दिनुहोस् भनेर चाहिँ भनिदिन्छ, हामी राय लेखेर पठाइदिन्छौँ।
त्यसो केसहरूमा पुग्ने पनि गर्नु भएको छ?
पुग्ने गरेका छौँ नि, कतिचोटि गएका छौँ हामी, हाम्रो कर्मचारी हामी आफू जाने, त्यहाँ भयो वास्तविक कुराहरू भन्ने हामीले गरेका छौँ। अब त्यसले गर्दाखेरि तपाईँको त्यही फेरि तपाईँको चाहिँ अदालतभित्र पनि मेलमिलाप शाखा छ। त्यो मेलमिलाप शाखामा यहाँबाट गएका कुराहरूले धेरै तपाईँको मिलाउने कोसिस गरेर यहाँबाट त्यहाँ गएर पनि मिलिया छ। जुन कुराहरू हामीले आफूले उठान गरेका थियौँ ती कुराहरूले नै तपाईँको सार्थकता पाएर उहाँहरूले जे न्यायिक समितिले गरेको छ त्यो कुराहरू ठिक छ, तपाईँहरू कानुनी पाटो पनि यो हो भनेर उहाँहरूले भनिदिँदाखेरि उहाँहरू कन्भिन्स भएर धेरै कुराहरू मिलेर आएका केसहरू पनि छन्।
धेरै न्याय सम्पादनको प्रक्रियामा तपाईँ सहभागी हुनुभएको छ।
हजुर।
कस्ता खालका मुद्दाहरू हामीले हेरिरहेका छौँ, विशेष गरी यो गैँडाकोट क्षेत्रमा हामी कस्ता खालका मुद्दाहरू चाहिँ बढी आउँछन् न्यायिक समितिमा?
यस्तो छ श्रीधरजी, यहाँ हामी कहाँ बढी मुद्दा चाहिँ जग्गाको,
जग्गाको साँच सिमानाको,
साँच सिमाना। अधिकांश मुद्दाहरू साँच सिमानाका आएका छन्। अब गैँडाकोटमा अलिकति महँगो भएर पनि होला, हिजोको अवस्थाले तपाईँको फेरि कस्तो रहेछ भन्नुहुन्छ भने यो जिम्मेदारी नपाई र पुनर्वास नपाईमा फरक रहेछ। हाम्रो गैँडाकोटको जग्गा भनेको जिम्मेदारी नपाई हो। यो जिम्मेदारी नपाईमा अधिकांश अस्थायी बाटाहरू प्रयोग छन् यहाँ, पछि खोलेका बाटाहरू, सहमतिमा खोलेका बाटाहरू, अनि ती सहमतिमा खोलेका बाटाहरू पछिल्लो समयमा गएपछि तपाईँको के भने मेरो यो महँगो पर्ने जग्गा बढी गयो, यो यसरी बढी गयो, मलाई यतिकति यो अलिकति कमी भयो, यी इत्यादि कुराहरूबाट जग्गाको साँच सिमाना र बाटाको विषयमा हामीलाई असाध्यै टाउको दुखाइको विषय भएको छ।
अब यसको निरूपणको कुरा अथवा यसलाई अलिकति दीर्घकालीन रूपमा हल गर्नको लागि यहाँले सुझाव दिने कि पालिकामा सुझाव दिने खालको के गर्न सकिन्छ त यसमा? यो सधैँभरि यस्तो खालको समस्या त आइरहेको छ।
आइरहेछ र यसलाई चाहिँ हामीले नगरसभाले पनि पास गरिसकेका छ, होइन? हामीले त्यसैलाई टेकेर पनि अलिकति अहिले पछिल्लो चरणमा अलिकति सहज भएको छ। हामीलाई के भनेर भन्दाखेरि हामी जब एउटा न्यायिकै
नगरसभाबाट हामीले कस्तो के कुरा पास गर्यौँ हामीले?
एउटा नगरसभाबाट के गरेका छौँ भने खोलेका बाटाहरू 3 मिटर भए पनि 6 मिटर हुनुपर्ने, के अरे राजमार्गसित जुन चाहिँ जोडिएका छन् ती 8 मिटर हुनुपर्ने र भित्री बाटाहरू परापूर्वकालदेखिबाट चल्ती चलनमा आएका बाटाहरू चाहिँ यथावत रहनुपर्ने। यसलाई चाहिँ कसैले त्यो विवादलाई अलिकति हल गरेको छ, अलिकति हल गरेको छ र हामीले सम्झाइदिन्छौँ पनि।
यो निर्णयले विवादका कुरालाई थोरै हल गरेको छ, हल गरेको छ।
तपाईँको कानुन त पनि के रहेछ भन्नुहुन्छ भन्ने भने परापूर्वकालदेखिबाट हिँडेको बाटो, पानीघाट, चौतारो, तपाईँको चाहिँ यो पाटी पौवा, मसानघाट, शमशानघाटका कुराहरूलाई तपाईँको चाहिँ अहिले चलाउँछु मेरो अब मैले दिन्न भनेर चाहिँ नपाउने रहेछ कानुन त पनि। त्यसले गर्दाखेरि पनि हामीले त्यो सम्झाएर बुझाएर अलिकति गर्ने गरेका छौँ। यो दुईवटा एउटा केस छ अब हामीसँग तपाईँको बाटाको विषयमा धेरै हामी चाहिँ बनाइसक्यौँ। अब एउटा चाहिँ केस छ, त्यसलाई पनि सुल्झाउने कोसिसमा छौँ।
जस्तो धेरै भनेको चाहिँ बाटोघाटोको समस्या, यो सात सिमानाको समस्या रह्यो।
धेरै बाटोघाटो सात सिमाना।
त्यस पछाडि दोस्रोमा चाहिँ कस्ता मुद्दाहरू आउँछन्?
त्यस पछाडि
लेनदेन।
लेनदेनका मुद्दाहरू र अनि झैझगडा, मतलब श्रीमान श्रीमतीको झैझगडा। अनि अहिले पछिल्लो चरणमा तपाईँको चाहिँ यो काम गरेर पैसा नदिएका, ठेकदारहरूले काम गराएर पैसा नदिएको विषयका कुराहरू पनि अहिले अलि बढ्न, पछिल्लो समयमा यो बढेको छ।
पछिल्लो समयमा यो बढेको छ।
यो आर्थिक मन्दीको प्रभाव पनि होला, हामीले त्यसरी बुझेका छौँ।
आर्थिक मन्दीको प्रभाव पनि होला। हो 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 हो।
अब ठेकदारहरूले काम गराउने अनि
जेसुकैको प्रभाव भए पनि काम गरेको पैसा त उनीहरूले पाउनु पर्यो।
पैसा चाहिँ पाउनु पर्यो र हामी डराएका पनि छौँ। हामीले एकदमै उनीहरूलाई काम गरेको पैसा पाउनुपर्छ तिमीहरूले आफूले चाहिँ भनेर ज्यामीहरूलाई त्यो पैसा दिलाएका पनि छौँ र केही अझै हेर्न बाँकी पनि छन्, हामी दिलाउँदै पनि छौँ। त त्यो किसिमको कुराहरू अलिकति बढी आएको छ। र यो मानव चामल चाहिँ हामी कहाँ अलिक कम छ। अब अहिले अलि सुरुवात हुन थालेको छ। कता कतै बुढा आमा बुवाहरूलाई पालन पोषणका कुराहरू पनि हामी कहाँ आएको छ, त्यसलाई पनि
जस्तो अघिल्लो वर्ष तपाईँसँगको मेरो संवादको क्रममा तपाईँले चाहिँ यो समस्याहरूमा चाहिँ यो ज्येष्ठ नागरिकहरूको कुरा जोड्नु भएको थियो त्यति बेला, मलाई याद छ।
हजुर हो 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 अहिले पनि छ, तर अलिकति कम भएको छ।
अहिले चाहिँ कस्तो छ त्यो?
हामीले चाहिँ यो दुईटा तपाईँहरू घरमै गएर पनि हामीले आफूले अब नाम चाहिँ नल्याउँ होइन, हामी घरमै गएर अनुरोध गऱ्यौँ, तपाईँको स्ट्यान्डर्डले उहाँलाई यो गराउन सुहाउँछ र तपाईँ कानुनी पाटो पनि तपाईँ हेर्नुहोस्, हामीसँगबाट हामीले भनेका कुराहरूलाई मानेर तपाईँ गर्नुभयो भने अलि सहजता हुन्छ, कानुनी पाटोमा जानुभयो भने यो छ। त्यसकारण चाहिँ ज्येष्ठ नागरिकको विषयमा तपाईँहरू चाहिँ अहिले केही गर्न चाहिँ पाउनुहुन्न। त्यसकारण चाहिँ तपाईँहरूले यसलाई चाहिँ मेन्टेन गर्नुहोस् है। तपाईँको आफ्नो गक्षे अनुसारको मेन्टेन गर्नु भएन भने राम्रो हुँदैन भनिसकेपछि अहिले अलिकति कम छ, अहिले कम भइरहेछ।
अहिले कम भएको छ। जस्तो अब ओभरअल यसरी हेर्दै गर्दा तपाईँ लामो समय न्याय सम्पादन प्रक्रियामा बसेर काम गरिरहँदा एउटै प्रकृतिका मुद्दाहरू धेरै आइरहने, अब त्यसलाई चाहिँ प्रत्येक मुद्दालाई छुट्टा छुट्टै छुट्टा छुट्टै हल गर्नुभन्दा होइन, त्यो के कारणले गर्दा त्यो अवस्थाको सिर्जना भएको छ, त्यसलाई नीतिगत रूपमै सुधार गर्नुपर्ने अवस्था हो कि त्यसरी जस्तो अघि तपाईँले नगरसभाबाट एउटा नयाँ एउटा मुद्दाको कुराकानी गर्नुभयो, त्यसरी कम भयो, त्यसरी चाहिँ अगाडि बढ्ने भन्ने त्यो बहस छलफल कतिको चल्छ न्यायिक समितिमा?
होइन, त्यो श्रीधरजी के छ भन्नुहुन्छ भने हामीले पनि त्यो पाटो हेर्न खोजिरहेछौँ। अब अहिले यो गण्डकी प्रदेशलाई पनि धन्यवाद दिनुपर्छ। गण्डकी प्रदेशले छिटै तपाईँको चाहिँ यो कर्मचारी ठ्याक्कै त्यही हेर्ने ल नै पढेका अधिकृतहरूलाई अहिले प्रत्येकै यो 11वटै जिल्लामा चाहिँ पठाउनुपर्छ भनेर चाहिँ निर्णय गरेर अब पठाउन सुरुवात पनि गर्दैछ। त्यसलाई चाहिँ प्याकेजमै लगेर हल गर्ने किसिमको कुराहरूले पनि अलिकति अझै राम्रो गराउने रहेछ। हामीले पनि त्यसको प्र्याक्टिस गरिसक्यौँ। जस्तै बाटाघाटाका कुराहरू साँच्चीकै भन्ने हो भने न्यायिक समितिमा परेका असजिलालाई नै हामीले त्यहाँ टेबल गरेका हौँ। त्यो टेबल गर्दै गर्दाखेरि त्यसले एउटा निकास पायो। त्यस्तै अन्य कुराहरूमा पनि यी कुराहरू छन्, जस्तै रुख बिरुवाका कुराहरू छन्, प्याकेजमै लगेर टुङ्गाइदिँदाखेरि यो हो है भनेर देखाइदिँदा बित्तिकै टुङ्गिने किसिमको कुराहरू छन्। जस्तै तपाईँको चाहिँ पानी कति फाल्ने, अर्कालाई दुःख कति दिने, आफ्नो घरको पानी फाल्न मिल्छ कि मिल्दैन, बाटोघाटोमा फाल्न हुन्छ कि हुँदैन भन्ने यस्ता किसिमका कुराहरूलाई पनि हामीले आफूले चाहिँ
धेरै जसो त भवन निर्माण संहितामै कतिपय चिज संशोधन गर्ने हो भने त धेरै हल त त्यहाँबाट पनि त हुन सक्छ नि।
आउँछ। हो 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 नक्सा सुधार, यी कुराहरूमा हामीले आफूले चाहिँ लगेका छौँ।
नक्सा सुधारका कुराहरू।
हामीले आफूले यसलाई के हो भने यो प्रत्यक्ष जनता सरोकारको विषय पनि हो र त्यसलाई चाहिँ तपाईँको के हो भने सर्वसाधारणले नजानेको पनि हुनसक्छ। नजानिसकेपछि अनि यहाँ चाहिँ जानुपर्छ भन्ने किसिमको कुराहरू र अलिकति अझै हामी कहाँ एउटा प्र्याक्टिसलाई अझै पब्लिकली हामी जान सकेका छैनौँ। यो घर बनाउँदाखेरि नक्सा पास समस्या कहाँनिर छ भन्नुहुन्छ भने घर बनाउँदा जस्तो सुकै बनाउनुहोस्, म अनुरोधै गर्छु आज यो विजय एफएमको कार्यक्रम मार्फतबाट जुनसुकै टहरो बनाउँदाखेरि पनि तपाईँको नक्सा पास त्यसलाई ठुलालाई ठुलो खर्च लाग्ने हो, सानालाई सानो खर्च लाग्ने हो।
किन झन्झट मानिरहेको छ?
ती किन झन्झट मान्ने? त्यसलाई झन्झट मान्नु भएन भन्ने हो भने अझै सहजीकरण यद्यपि हाम्रो कर्मचारीहरूबाट पनि असहज हुन्छ भन्ने हो भने पनि हामी कहाँ आउनुहोस् भन्छु म त। हामी कहाँ आउनुहोस् र हामीले भनिदिन्छौँ र त्यो गराएर गर्नुभयो भन्ने हो भने सास सिमानाको किचलो पनि रहँदैन र भोलि बिहान मैले यो गर्नुपर्ने रहेछ, यहाँ ल्यान्ड राख्नुपर्ने रहेछ, यहाँ ड्रेन राख्नुपर्ने रहेछ, यहाँबाट यसरी जानुपर्ने रहेछ, यहाँ मैले पानी फाल्न नहुने रहेछ, मैले यहाँ यति ओभरल्यापिङ गर्न नहुने रहेछ, यति छोड्न पर्ने रहेछ भन्ने किसिमका कुराहरू आइदियो भन्ने हो भने तपाईँको के भने त्यसले चाहिँ समस्या समाधान गराउँछ। र यद्यपि तपाईँको चाहिँ भरे त्यो कर्मचारीबाट मिस्टेक भयो भन्ने हो भने त्यो मुद्दा लाग्छ कर्मचारीलाई, त्यसको क्षतिपूर्ति चाहिँ त्यो कर्मचारीले तिर्नुपर्छ। त्यसले गर्दाखेरि म साथीहरूलाई पनि अनुरोध र नगरवासीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, कुनै पनि भवन निर्माण गर्दाखेरि कुनै पनि सानो होस् वा ठुलो होस्, यो नक्सा पास गरेर गरिदिने गर्नुभयो भन्ने हो भने एउटा समस्या चाहिँ समाधान।
समाधान हुन्छ। अब यो न्याय सम्पादनको प्रक्रियामा चाहिँ कस्तो चुनौतीहरू भोग्नुपर्छ तपाईँहरूले?
यो त कस्तो रहेछ भने श्रीधरजी, अचम्मको, मैले अघिल्लोचोटि पनि भनेको थिएँ, यो कस्तो रहेछ भन्नुहुन्छ भने हामी कानुनको विद्यार्थी होइन, हामी पोलिटिसियन, सिधै भन्दा पोलिटिसियनलाई तपाईँको कस्तो
हो। हो। अझ भनौँ न, अझ मेलमिलाप कर्तै भनौँ हामी।
मेलमिलापकर्तालाई यति असजिलो छ। तपाईँको मेलमिलाप गराउनको लागि चाहिँ हामीले सारा विचार पुरा पनि पुर्याउनु पर्छ।
पुऱ्याउनु पर्ने।
कहिलेकाहीँ तपाईँको चाहिँ विचार नपुग्न पनि सक्छ। मैले सबैमा विचार
त्यहाँमाथि तपाईँहरू अब एउटा पोलिटिसियन ब्याकग्राउन्डमा तपाईँहरूको चाहिँ राजनैतिक एउटा फ्युचर पनि जोडिएको छ।
फ्युचर पनि जोडिएको छ। त्यसले गर्दाखेरि पनि हामीलाई चाहिँ त असाध्यै गाह्रो। यसलाई चाहिँ तपाईँको हामीले असाध्यै गहनतम उसबाट चाहिँ हेरेका छौँ। कतिपय साथीहरूले कुरा बुझिदिनुहुन्न र भनेका कुराहरूलाई अगाडि राम्रोसँग ल्याइदिनुहुन्न। चुनौती त यस्तो चुनौती छ, यस्तो गाली गर्नुहुन्छ कसैले, तैँले यसो गरिस्, तैँले उसो गरिस्, तैँले यहाँ गरिस्, तैँले त्यहाँ गरिस्, तैँले हेरेनस्। तर के भने अन्तत्वगत्वा उहाँहरू स्वीकार्नु भएको छ। अन्तत्वगत्वा फल्नाले भनेको थियो, फेरि अहिले अब यसलाई मैले आफूले कसरी बनाऊँ, यो अलि पब्लिकली बढी जाने भएको भएर त्यो मसँग बढी ठोकिन्छ। मसँग बढी ठोकिँदै गर्दाखेरि पनि मैले आफूले यी कुराहरूलाई मैले आफूले भन्ने गरेको छु। तैँले गर्दाखेरि तर मैले त सबैलाई एउटै नजरले हेर्नु पर्यो, वास्तविक कुराहरू भन्नु पर्यो। हामीमाथि मुद्दा लाग्छ, अदालतले हामीलाई समाउँछ। यदि गलत गरेर, गलत फैसला गरेर गलत कुराहरू गऱ्यौँ भन्ने हो भने त हामीमाथि अदालत छ, पुनरावेदन हुन्छ।
न्यायिक समिति त अन्तिम होइन नि त।
अन्तिम होइन त, पुनरावेदनै हुन्छ। अब यहाँ हामीलाई चित्त बुझेन भने हामीलाई मुद्दा दिन पाउनुहुन्छ र त्यो कुरालाई हामीले मुद्दा खेप्ने काम त सकभर गर्दैनौँ, सकभर मिलाउने नै हो। र अहिलेसम्म हामीले निरूपण पनि गरेका छैनौँ। त्यो पनि एउटा चाहिँ पाटो के छ भने निरूपण नगरेर पनि तपाईँलाई एउटा चाहिँ भनौँ, हाम्रो नगरपालिका उत्कृष्ट नगरपालिका पनि बन्यो। मैले चाहिँ आफ्नो आफूलाई लागेको चासोको विषय न्याय सूचकहरू हामीले चाहिँ के गर्यौँ त भनेर हेर्दै गर्दाखेरि त्यो इन्टिग्रेटेड चाहिँ एकदमै पार गरेका रहेछौँ हामीले।
न्याय सम्पादनका सूचकहरू 100% गरेको भए।
जति आउनु पर्ने हो फुल मार्क चाहिँ हामीले चाहिँ लिएका रहेछौँ। त्यो हामीले भर्न पाउँदैनौँ। फेरि हामीले भर्ने पनि होइन त्यो।
हजुर।
त्यसको एउटा चाहिँ फर्म हुन्छ, त्यो फर्म बोल्ने हो। फर्ममा त्यो जे भनेको छ त्यसलाई दिने हो त्यो। अनि त्यसको सिफारिस चाहिँ तपाईँको जिल्ला न्यायाधीशबाट अथवा जिल्ला अदालतबाट चाहिँ जाने हो। त्यसले गर्दाखेरि पनि हामीले मलाई त के खुसी लागेको छ भने अहिले हाम्रो पालो मात्रै होइन, योभन्दा अघिल्लो पालोमा जुन अघिल्लो कार्यकाल नगरपालिकाको अघिल्लो कार्यकालको साथीहरूले पनि गर्नुभयो, त्यति बेलाको बेस पनि
त्यति बेला नि
राम्रो रिजल्ट ल्याउनु भएको थियो। त्यसले गर्दाखेरि त्यो राम्रो रिजल्टले गर्दाखेरि पनि हामीलाई चाहिँ प्रेसर भयो। हिजोको साथीहरूले राम्रो काम गर्नुभयो, आज हामी त्यसबाट चुक्यौँ भने त बर्बाद हुन्छ। त्यसकारण पनि हामीले यो नगरपालिकालाई चुस्त दुरुस्त राख्नको लागि, त्यसमा चाहिँ अङ्क थप्नको लागि हामी चुक्यौँ भन्ने हो भने नि होल नगरपालिका चुक्छ भन्ने किसिमले पनि हामीले अलिकति मेहनत गरेरै अगाडि सरेका छौँ।
हुन्छ, अब हामी कार्यक्रमको अन्त्यमा छौँ होइन। अब रेडियो सुन्ने अथवा हामीलाई फेसबुक मार्फत हेर्नुहुने र युट्युब मार्फत हेर्नुहुने हाम्रा श्रोता तथा दर्शकलाई केही भन्न चाहनुहुन्छ भने?
होइन, यसो छ, मैले पहिलेदेखिबाट भन्दै आएको कुनै पनि कानुनी सल्लाह अथवा कुनै पनि विवादहरू छन् भने नगरपालिकामा झन्झटिलो हुन्छ भनेर नबसेर नगरपालिकामै आउनुहोस् तपाईँहरू, अथवा त्यो हाम्रो मेलमिलापकर्ताहरूसँग चाहिँ परामर्श लिनुहोस्। त्यहाँ मेलमिलापकर्तासँगको परामर्शबाट भएन भने नगरपालिका छ, नगरपालिकामा न्यायिक समिति छ, न्यायिक समितिले आफूले के भन्छ त्यो आफूले जानेका कुराहरू भनिदिन्छ। अझै हामी त के भने कहिले प्रमुख प्रशासकीयलाई पनि राख्ने गरेका छौँ, कहिले मेयर साहब आफैलाई पनि मेयर साहबलाई पनि राख्ने गरेका छौँ। किनभने सबै हामी होइनौँ नि, सबै हामी नहुँदै गर्दाखेरि पनि कसले कुन आँखाबाट देखेको हुन्छ, कसले कुन आँखाबाट देखेको हुन्छ। हामीले वार्ड अध्यक्षज्यूहरूलाई पनि वडामा परेको समस्याको विषयमा हजुरहरू आउनुहोस्, हजुरहरूले के बुझ्नु भएको छ र हजुरको वडामा यो परिस्थिति छ, जस्तै फिल्ड जानु पर्यो भन्ने भने जनप्रतिनिधिले त्यहाँको राख्नुपर्छ गर्ने गरेका छौँ। त्यसले गर्दाखेरि प्रत्येक नगरवासी दाजुभाइ दिदीबहिनीहरू सबैलाई मैले के अनुरोध गर्छु यो न्यायिक समितिको तर्फबाट भने कुनै पनि झन्झट नमानिकन आउनुहोस्। तपाईँहरू नगरपालिकामा जति ठोकिनुहुन्छ, जति आएर हामीसँग बुझ्नुहुन्छ, त्यति तपाईँहरूले आफूले चाहिँ सुविधासँग आफ्नो समस्यालाई हल गर्न सक्नुहुन्छ भन्ने किसिमका कुराहरू पहिला पनि भनेका छौँ। अब फेरि पनि तपाईँको चाहिँ योभन्दा पहिला न्यायिक सचेतना कार्यक्रमहरू वडा वडामा लिएर गएका थियौँ। अहिले फेरि अब पनि फेरि हामी आफू चाहिँ वडा वडामा न्यायिक सचेतना कार्यक्रमहरू लिएर जान्छौँ। न्यायिक सचेतना कार्यक्रम लिएर जाँदाखेरि धेरैभन्दा धेरै त्यहाँ क्वेसन चाहिँ उठाइदिनुहोस्, किनभने हामीसँग कानुनविद हामीले लिएर जान्छौँ। हामी कानुनविदहरू लिएर जाँदै गर्दाखेरि कानुनविदहरूले चाहिँ सबै कुराहरू चाहिँ भनिदिनुहुन्छ र यो कानुनविदको एउटा कुरो पाटो हुन्छ, त्यो पाटो तपाईँहरूले जान्नुहुन्छ, कुनमा हिंसा गर्न हुँदैन, कुनमा हामीले के चुक्न हुँदैन, कुनमा के गर्न हुँदैन भन्ने किसिमको कुराहरू र समस्याको समाधानको विषयमा दुवै पक्षलाई छलफल गर्दाखेरि समाधान चाहिँ हामी गरिदिन्छौँ। त्यसले गर्दाखेरि सबै साथीहरू चाहिँ नगरमा आएर ठोकिएर हामीसँग परामर्श लिनुभयो भने धेरै राम्रो हुन्छ भन्ने किसिमको।
हुन्छ, समय दिनुभयो यसको लागि यहाँलाई धन्यवाद छ।
धेरै धेरै धन्यवाद छ श्रीधरजी। अब विजय एफएमले धेरैचोटि मलाई यो मौका दिएको छ र मैले आफूले बोल्ने मौका पनि पाएको छु। अब यसलाई चाहिँ भोलिका दिनहरूमा पनि तपाईँहरूको साथ र सहयोग पनि असाध्यै राम्रोसँग पाएका छौँ हामीले। र अब पनि मैले यो निम्ता पनि गर्न चाहन्छु, हामी अब फेरि छिटै न्यायिक सचेतना कार्यक्रम लिएर वडा वडामा जाँदैछौँ। त्यति बेला पनि यहाँहरूले यो बजाइदिएर उहाँहरूलाई चाहिँ जम्मा गराइदिने काम पनि गरिदिनु होला भन्ने किसिमको कुरो गर्दै बिदा हुन्छु। नमस्कार।
हस्। न्यायमा आधारित समाज निर्माण गर्ने उद्देश्यले सञ्चालनमा रहेको कार्यक्रम न्यायिक डबलीको आजको श्रृङ्खलामा आज हामीले छलफल गऱ्यौँ न्यायिक समितिले के कस्तो कार्य सम्पादन गरिरहेको छ भन्ने सन्दर्भमा न्यायिक समितिका सदस्य द्रोण वनज्यूसँग। र आजको यो श्रृङ्खलासँगै हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। यदि तपाईँले पनि साँच्चीकै परिवारभित्र होस् या समाजमा होस् या अन्य कुनै पनि काम कारवाहीको सन्दर्भमा होस्, म आफू अन्यायमा परेको छु भन्ने महसुस मात्रै पनि गर्नुभएको छ भने तपाईँले सिधै गैँडाकोट नगरपालिकाको मुख्य द्वारबाट छिरिसकेपछि तपाईँ दाहिने लाग्नुहोस्, भुइँतलामै सिधै दाहिने लागिसकेपछि तपाईँले न्यायिक समितिको कार्यालयमा पुग्नुहुन्छ र त्यहाँ गएर आफ्ना कुराहरू राख्न सक्नुहुन्छ।
यो तपाईँलाई आग्रह गर्दै आजको श्रृङ्खलाबाट प्रविधिका साथी राजेन्द्र श्रेष्ठलाई धन्यवाद दिँदै म श्रीधर उपाध्याय बिदा हुन्छु। हवस् त, नमस्कार। हस्।